नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। उहाँसँग आज हामी रास्वपा नेतृत्वमा बन्दै गरेको सरकार, सरकारप्रति गरिराखिएका अपेक्षा र चुनौतीको विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब रास्वपा नेतृत्वमा सरकार बन्दैछ, झन्डै झन्डै 2/3 निकटको मतसहित बन्दै गरेको सरकारप्रति यति बेला त्यो आशाको निकै ठुलो भारी नै छ। अब यो सरकार आइसकेपछि सुशासनमा राज्यका विभिन्न विगतमा जुन खालको व्यथिति देखिन्थ्यो त्यसलाई चाहिँ यसले समाधान गर्छ, विगतमा जुन दण्डहीनता थियो त्यसलाई पनि यसले एउटा ट्र्याकमा ल्याउँछ भन्ने धेरै कुराहरू आशा अपेक्षा छ। यहाँले चाहिँ अब कसरी हेरिराख्नु भएको छ यो सरकार?
धन्यवाद मदनजी। अब यसमा के छ भन्नु होला भने विश्वमा अहिले आएर है, आजको दिनमा हामीले कुरा गर्दाखेरि वादले होइन व्यक्तिले बनाउने हो देश भन्ने देखिया छ के। किनभने व्यक्ति जस्तो अब चाइनामा इलेक्सन हुँदैन, आम चुनाव हुँदैन, त्यो देशको विकास हेर्नुहोस् है। अब तपाईँ खाडीका मुलुकहरू, अब तपाईँको जहाँ राजतन्त्र छ, अलिक क्रूरै खालको पनि छ त्यहाँ, अब उनीहरूको विकास हेर्नु है, भारतको विकास हेर्नु, अमेरिकाको विकास हेर्नु। अब प्रजातन्त्र अथवा यो वादको कुरा भन्दा व्यक्तिले देश बनाउने कि नबनाउने भन्ने हुँदो रहेछ, बुझ्नुभयो। जस्तो ली क्वान युले सिङ्गापुर बनाए, महाथिर मोहम्मदले मलेसिया बनाए जस्तै अब हाम्रो नेपालमा एउटा चान्स चाहिँ छ है। अब सुन्नेलाई अब काङ्ग्रेस एमाले लगायतकाहरूलाई अहिले मैले बोलेको कुरा सुन्दा यसले बालेनको चाकरी गर्यो भन्लान् हगि। यो हामी एकदमै यो कस्तो भइसकेका छौँ भने एकदम गलत मानसिकतामा पुगिसकेका छौँ के। हामी राम्रोलाई राम्रो पनि भन्न नसक्ने, नराम्रोलाई नराम्रो पनि भन्न नसक्ने के। आफ्ना भयो भने जे पनि राम्रो भन्ने हगि। अब आफ्ना भएनन् भनेदेखि जे पनि चाहिँ तपाईँको राम्रोलाई पनि नराम्रो भन्ने हाम्रो जुन चलन छ यो हामीले छोड्नुपर्छ सबभन्दा पहिला नेपाली जनताले। र दोस्रो कुरा, बालेन शाह जुन पर्सीको दिनमा, आज म 11 गते तपाईँलाई इन्टरभ्यू दिँदैछु, 13 गते रामनवमीको दिन उनले शपथ ग्रहण गर्दैछन्। अब उनलाई जुन ढङ्गले नेपाली जनताले भोट हालेको छ, यो चाहिँ नेपाली जनता त्यतिकै लाटो भएर हालेको भोट चाहिँ होइन, हेर्नुहोस् है, नेपाली जनताले नबुझेर हालेको भोट चाहिँ होइन, बुझ्नु भएन। अब हेरौँ, अब चाहिँ शङ्काको सुविधा बालेन शाहलाई हामीले दिनैपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनैपर्छ र उहाँहरूले राम्रो काम गर्नुहोस्, राम्रो कामलाई नेपाली जनताले साथ पनि दिनुपर्छ भन्छु म, र उहाँहरूले गर्नु होला भन्ने अहिलेलाई आशा गरौँ।
अब अहिले जस्तो सरकार गठन हुँदै गर्दाखेरि उहाँहरूले विगतमा राजनैतिक नियुक्ति लिएकाहरूलाई राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनको लागि आग्रह गरेको पनि सुनियो। खास गरी यो पछाडि चाहिँ यो राजनैतिक नियुक्ति, संवैधानिक नियुक्ति केही लोकसेवाले पनि पठाउँछ, उहाँहरूले भन्न खोजिराखेका चाहिँ जे आइराखेका छ नि सार्वजनिक रूपमा उहाँका अभिव्यक्तिहरू, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ उहाँले?
अब यहाँले सही भन्नुभयो। यसमा चाहिँ कस्तो भने राजनीतिक नियुक्ति भने के सबभन्दा पहिला पर्गेल्न पर्यो कि त्यहाँ कुन चाहिँ राजनीतिक नियुक्ति हो, कुन संवैधानिक नियुक्ति, कानुनी नियुक्ति हो भन्ने कुरा पहिला पर्गेल्न पर्यो होइन। जस्तो संवैधानिक नियुक्ति जति सबै राजनीतिक नियुक्ति होइन है, त्यसलाई राजनीतिक नियुक्ति मान्न मिल्दैन, किनभने संविधानले नै संवैधानिक परिषदले गरेका नियुक्तिहरू राजनीतिक नियुक्ति होइन, बुझ्नु भएन। त्यस्तो देखियो होला, कोही व्यक्ति त्यस्ता परे होला नि, त्यो अलग कुरा हो, तर त्यो चाहिँ संवैधानिक नियुक्ति हो, त्यो राजनीतिक नियुक्ति होइन। त्यसमा राजीनामा कसैले पनि दिँदैन, दिन पनि पर्दैन, दिन पनि हुँदैन है, पहिलो कुरा। दोस्रो कुरा तपाईँको जस्तो मन्त्रीले गर्ने राजनीतिक नियुक्तिहरू, मन्त्री परिषदले गर्ने राजनीतिक नियुक्तिहरू छन्, प्रशस्त छन् त्यो हगि। त्यो झन्डै 1000-1200 भन्दा बढी छ, कति छ भन्ने डाटा कसले कसले निकालिराखेको मैले देख्छु। अब यो चाहिँ कस्तो भने उनीहरूले अब हिजो हामी त अब काङ्ग्रेस एमालेहरूको शासन देखेर आएको, माओवादीहरूको शासन देखेर आएको, अब उनीहरूले के गर्थे भने हिजोको काङ्ग्रेसको मान्छे हटाएर आफ्नो मान्छे ल्याउँथे एमाले। एमाले चाहिँ नि के अरे एमालेको सरकार गएर काङ्ग्रेस आउँदा एमालेको हटाएर काङ्ग्रेसको ल्याउँथे, हामीले त हिजो त्यही देखेका हो। अब अहिले पनि सबैलाई हटाएर रासोपाका मान्छे ल्याउनुला हो भने चाहिँ हेर्नुहोस्, यो रासोपाको सरकार यहीँबाट पतन सुरु हुन्छ उनीहरूको होइन। आफ्नो रासोपाका मान्छे लिएर आउनुलाई उनीहरूले हटाउनु लागेको हो यदि भने होइन, यसमा चाहिँ राजनीतिक नियुक्तिहरू हटाएर त्यसमा चाहिँ कम्पिटेन्ट मान्छे ल्याउन खोज्या हो भने सबैले राजीनामा दिनुपर्छ। हेर्नुहोस्, सबैले राजीनामा दिनुपर्छ। यदि तपाईँमा कम्पिटेन्सी छ भने नयाँ सरकारले तपाईँलाई फेरि नियुक्ति गर्छ। त्यस कारणले गर्दा आजको दिनमा तपाईँले राजनीतिक नियुक्ति पाएर बस्नु भएको छ यदि भने इमान्दारी साथ पद छोड्नुहोस्, छोड्नुपर्छ। 2/3 तपाईँको जनताले सत्ता परिवर्तन गरिसक्यो। अब तपाईँलाई हिजो काङ्ग्रेस एमाले माओवादीले नियुक्ति गरेको व्यक्ति तपाईँ जुन एउटा राजनीतिक नियुक्तिमा खाइरहनु भएको छ, तपाईँ अहिले पनि बसेर खाइरहनु भयो भने चाहिँ घिचिरहनु जस्तो हुन्छ, छोड्नुहोस् पद, म चाहिँ यही भन्छु।
जस्तो कुन कुन ठाउँमा चाहिँ अहिले त्यस्तो खालको देखिन्छ?
अब हो त्यो चाहिँ मैले तपाईँलाई भने नि, एउटा संवैधानिक नियुक्ति जति कुनै पनि हुँदैन।
जस्तो अदालत हुँदैन, संवैधानिक निकायहरू कुनैमा पनि राजनीतिक नियुक्ति हुँदैन, बुझ्नुभयो एउटा होइन। जस्तो अब तपाईँका सबै यो हस्पिटलहरूमा तपाईँको चाहिँ यो समितिहरू छ, हस्पिटलहरूको समितिहरू छ है, त्यहाँ नियुक्ति भएका जति सबै राजनीतिक नियुक्ति हुन्। जस्तो तपाईँको यो फ्याक्ट्रीहरूमा नियुक्ति भएको छ अध्यक्ष लगायतका होइन, जस्तो संस्थानहरू भन्नुहोस् तपाईँ होइन, यो राजनीतिक नियुक्ति हो। हेर्नु, त्यसै गरी मतलब के छ भने प्रत्येक मन्त्रालयमा कुनै न कुनै एउटा चाहिँ तपाईँको के युवा परिषद भन्ने नाउँमा होस् अथवा अरू कुनै प्रौढ परिषद होला, अर्को के होला, यी सबै नाउँमा विभिन्न किसिमका संस्थाहरू खोलिया छ हेर्नुहोस् है। त्यो काम गर्नलाई भन्दा पनि आफ्ना मान्छेलाई काम दिनलाई खोल्या हो त्यो, त्यसमा विवादै छैन। जनताले त्यसको विरुद्धमा अहिले आन्दोलन गरे, जनताले त्यसको विरुद्धमा अहिले मतदान गरे भनिसकेपछि एक त नयाँ सरकारले त्यस्ता किसिमका निकाय नै खारेज गर्नुपर्छ, त्यसमा नियुक्ति गरेर जान हुँदैन हगि, निकाय नै खारेज गर्नुपर्छ। त्यसको लागि आजभन्दा पहिला पनि विभिन्न समितिहरूले सिफारिस पनि गरिसकेका छ, यो निकाय खारेज गर, यो कामै छैन भनेको छ। तिनीहरू चाहिँ नयाँ सरकारले खारेज गर्नुपर्छ। अब गर्छ कि गर्दैन थाहा छैन, तर त्यसमा उनीहरूले आफ्नै मान्छे रासोपाका मान्छे नियुक्ति गर्नलाई हटाउन खोजिया भए यो गलत छ हेर्नुहोस्, यो हुँदै हुँदैन यस्तो गर्न। होइन, उनीहरूले कम्पिटेन्ट मान्छे ल्याउन खोजिया हो भने उनीहरूलाई कम्पिटेन्ट मान्छे ल्याउनलाई बाटो खोलिदिनुपर्छ भन्छु म।
जस्तो अहिले यहाँले भन्न खोजिरहेको चाहिँ मन्त्री परिषदबाट गरिएका नियुक्तिहरूको सम्बन्धमा चाहिँ विगतको यदि सरकारले गरेको छ भने तिनीहरूले राजीनामा दिनु पर्यो, चाहे त्यो
त्यो होइन, तपाईँले भन्नुभएको जस्तो ठ्याक्कै यस्तो उत्तर यसरी आउँदैन, आउँदैन आउँदैन।
के संवैधानिक परिषद त्यसरी आउँदैन है।
जस्तो कसरी आउँदैन भनेदेखि जस्तो गभर्नर नियुक्ति गर्ने तपाईँको चाहिँ मन्त्री परिषद हो होइन। अब गभर्नर नियुक्ति गर्नलाई नेपाल राष्ट्र ब्याङ्क ऐनमा छुट्टै व्यवस्था छ, छुट्टै व्यवस्था छ। त्यसको चाहिँ जुन समिति बनाएको छ, कम्पिटेन्सी हेरेर नियुक्ति भएको छ होइन। हो, त्यो व्यक्ति चाहिँ राजनीतिक नियुक्ति हो भन्न मिल्दैन, मिल्दैन। गरे त मन्त्री परिषदले हो नि होइन। त्यस कारणले त्यो रौँचिरा केलाउनुपर्छ, कानुन हेर्नुपर्छ, कानुनले नै त्यसलाई छुट्याउँछ, कुन राजनीतिक हो कुन चाहिँ संवैधानिक र कानुनी नियुक्ति हो भन्ने कुरा त्यसले छुट्याउँछ।
तर यदि उहाँहरूले जे आग्रह गरिराख्नु भएको छ त्यो नमानिँदाको अवस्थामा चाहिँ विगतमा हेर्दै गर्दाखेरि सरकार परिवर्तन हुँदाखेरि चाहे त्यो विद्युत प्राधिकरणको वा राष्ट्र ब्याङ्ककै यहाँले भन्नुभयो, त्यो चाहिँ फेरि अदालतमा जाने स्टाइलले यो त्यसले कतिको चुनौती दिन सक्छ?
मैले बुझेँ। अब यो चाहिँ कस्तो छ भने कतिपय ठाउँमा तर हुनलाई राजनीतिक नियुक्ति हो, हेर्नु राजनीतिक नियुक्ति नै हो, त्यो मान्छेलाई आफ्नो मान्छेलाई पद खुवाउनलाई राखेकै हो, यसमा विवादै छैन। तर टेन्योर तोकिदिएको छ हेर्नुहोस्, टेन्योर यति वर्षको लागि भनेर तोकिदिएको छ के, र हटाउन चाहिँ अर्को चाहिँ 5 वर्ष पुगेपछि मात्रै अथवा 4 वर्ष पुगेपछि मात्रै चाहिँ उसको पद जान्छ भनेको छ। अनि त्यसपछि गरेको काम चाहिँ उसले अयोग्य छ, काम गर्न सकेन भने हटाउन पाइन्छ भनेको छ। अब काम गर्न नसक्नु भन्ने चिज चाहिँ भेग छ हेर्नुहोस्, के हो काम गर्न सक्ने, के हो काम गर्न नसक्ने, हाम्रो देशमा त त्यही हो नि होइन। त्यस कारणले गर्दाखेरि कतिपय राजनीतिक नियुक्तिलाई चाहिँ त्यो आफ्नो मान्छे 5 वर्षसम्म बसोस् भनेर एकदम चाहिँ त्यो चाहिँ एउटा कानुनी आवरण दिएको छ कि, कानुनी आवरणमा उनीहरूलाई 5 वर्ष 4 वर्ष टेन्योर तोकेर नियुक्ति गरेको छ। हो, त्यसमा चाहिँ अदालतले रिस्टोर गर्न सक्छ, उसलाई फेरि पुनर्बहाली गर्न सक्छ। त्यो एकदम तपाईँले भन्नुभएको कुरा सही हो, तर राजीनामा दिएर गयो भने त पुनर्बहाली हुँदैन। त्यस कारणले गर्दाखेरि म राजनीतिक नियुक्ति हो कि होइन भन्ने कुरा त्यो व्यक्तिलाई थाहा छ हेर्नुहोस्। यदि त्यो मान्छे राजनीतिक नियुक्ति हो भने उसले छोडेर जानुपर्छ, छोडेर गएर यो दुई तिहाईको सरकारलाई मार्ग प्रशस्त गर्नुपर्छ भन्छु म तपाईँलाई।
यदि अहिले यहाँले भन्नुभयो नि अगाडि दुईवटा, एउटा चाहिँ सक्षम व्यक्ति पनि आउन सक्ने भयो, अर्को विगतमै जस्तो राजनैतिक नियुक्ति अथवा निकट आउने।
हुन सक्ने भयो हो।
अब अहिले फेरि कोही मान्छे सक्षमै छ भने पनि जब रासोपा नेतृत्वको सरकार अथवा रासोपा एउटा पार्टी उसले नियुक्ति गरिसकेपछि ऊ फेरि रासोपाको त्यो बाहिरबाट हेर्दाखेरि त्यसरी विश्लेषण हुन सक्ने सम्भावना रहँदैन। त्यो नियुक्ति भए किनकि पार्टी त ऊ पनि राजनैतिक पार्टी नै हो।
अब होइन, तपाईँको कुरा कहाँनिर बुझेँ, तपाईँको कुरा चाहिँ के कहाँनिर हो भने हामी जस्ता बुद्धिजीवी भनाउँदाहरू हेर्नुहोस् है, बुद्धिजीवी भनाउँदाहरू यो देशमा सबभन्दा बढी तपाईँको चाहिँ नि लोभी पापी पाखण्डीहरू छन् हेर्नुहोस् है। उनीहरू अब अहिले रासोपा सरकार आयो, मैले अहिले रासोपा सरकारको पक्षमा अलिअलि बोलिरहेको छु नि अहिले तपाईँको टिभीमा। अब यहाँ अरूले के भन्छ भने यो पनि बिकेछ भन्छ, मलाई बिक्नु पनि छैन, रासोपा हुनु पनि छैन, रासोपा कहाँ गएर जी हजुर गरेर कुनै चिज लिनु पनि छैन हेर्नुहोस्, बुझ्नु भएन। तर अब मान्छेहरू कस्तो छ भने रासोपा रासोपा भइदिने के, रासोपा रासोपा कलर लगाउने के आफूलाई।
हिजो विरोध गरेको भए पनि आजदेखि
हिजो विरोध गरेको भए पनि मैले तपाईँलाई भन्छु नि त्यो कलमै घुमाउने के, हिजो काङ्ग्रेस एमालेको पक्षमा लेख्दा लेख्दा एकदम चाहिँ थाकिसक्यो कलम, अब रासोपाको पक्षमा घुमाउने, बुझ्नु भएन, कलमहरू र बोलीहरू पनि घुमाउने।
विचार पृष्ठतिर।
त्यो चाहिँ तपाईँको हाम्रा बुद्धिजीवी, हाम्रा पढे लेखेका मान्छेहरूको नेपालमा सबभन्दा ठुलो प्रब्लम छ हेर्नुहोस्। म चाहिँ शुद्ध विशुद्ध नेपाली भएर विशुद्ध बुद्धिजीवी भएर म चाहिँ मेरो सल्लाह दिन्छु भनेर ठिङ्ग उभिने मान्छेहरू प्रशस्त छ समाजमा। हेर्नुहोस्, उनीहरू हिजो काङ्ग्रेस पनि भएनन्, एमाले पनि भएनन् र उनीहरू घरमा बसिरहेछन् र उनीहरू अहिले हेरिरहेछन् साँच्चै रासोपाले एउटा चाहिँ नि के अरे राम्रो मान्छेको कदर गर्छ त गर्छ भने उनीहरू पनि उठेर आएर दरखास्त हाल्छन्, हेर्नु होला। अब राम्रो मान्छेको कदर नगर्ने, त्यही रासोपाका चाहिँ नि मन्त्रीले भनेको कुरा भोलि मान्न पर्ने, त्यही रासोपाको चाहिँ नि गभर्मेन्टले भनेको चिज उनीहरूले दिएको निर्देशन अनुसार काम गर्न पर्ने, स्वतन्त्र निष्पक्ष भएर काम गर्न नपाउने हो भने हिजोकै सरकार जस्तो हो भने एउटा पनि राजनीतिक नियुक्ति लिएर जाँदैन। खालि हिजो काङ्ग्रेस एमाले बिगार्नेहरू जान्छन्, रासोपाले त्यस्तो बाहेक मान्छे भेट्दैन। हेर्नुहोस्, कोही पनि मान्छे दरखास्त हाल्न चाहिँ जाँदैन।
अब अर्को चुनौतीको रूपमा रासोपा नेतृत्वमा सरकार हुँदै गर्दाखेरि रासोपाकै सभापति अब अहिले पनि उहाँमाथि त्यो मुद्दा जारी नै छ, सर्वोच्चमा बहस पनि भइराखेको छ। यो विषयमा चाहिँ के हुने? अहिले अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको त सर्वोच्च अदालतमा त्यो खास गरी महान्यायाधिवक्ताको कार्यालयले चाहिँ अब त्यसलाई संशोधन गर्ने भन्यो अभियोग पत्र, तर अहिले चाहिँ अदालतमा मुद्दा छ। यो चाहिँ कसरी अगाडि, यो कतिको चुनौती हुन सक्ने देख्नुहुन्छ?
अब हेर्नु, यो मुद्दा के हो भन्ने पनि मान्छेलाई चाहिँ अहिले अन्यल पनि छ होइन। एउटा अब जस्तो रवि लामिछानेजीलाई 5वटा जिल्ला अदालतमा उहाँलाई चाहिँ मुद्दा परेको छ, 5वटा जिल्ला अदालतमा है। त्यो 5वटा जिल्ला अदालतमध्ये सबैमा छैन, दुईटा अथवा तिनवटामा चाहिँ सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सहितको ठगी मुद्दा छ। पाँचैवटामा ठगी मुद्दा त छ, ठगी त एकदम सबैमा भयो 5वटै जिल्ला अदालतमा। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि उहाँलाई मुद्दा लगाएको छ, प्लस गरेर एउटै अभियोग पत्रमा तिनवटा मुद्दा छ के, तिनवटा छ। अब त्यसमध्ये सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ लगाउन नहुने थियो, लगाउन हुँदैन थियो, यो बढी लगाइयो भनेर अहिलेको महान्यायाधिवक्ताले त्यो अभियोग पत्र तिनवटा लागेकोमा दुईटा चाहिँ उहाँले यो चाहिँ संशोधन गर्ने, अभियोग पत्र संशोधन गर्ने है, ठगी एज it is कायम गर्ने, जो मिलापत्र पनि हुनसक्छ होइन, र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मिलापत्र हुन सक्दैन, त्यो चाहिँ संशोधन गरेर फिर्तै हुन्छ, त्यो एक खाले फिर्तै हो है, तर भन्दा संशोधन गर्ने भन्ने उहाँले निर्णय गर्नुभयो। गरिसकेपछि त्यसको अधिकार चाहिँ जिल्ला अदालतको जिल्ला न्यायाधीशलाई हुन्छ। जिल्ला अदालतले संशोधन गर्न दिने कि नदिने भन्ने अधिकार चाहिँ महान्यायाधिवक्ता हेर्दा ठुलो देखिए पनि महान्यायाधिवक्ताले गरेको निर्णय पनि जिल्ला अदालतले मान्नुपर्छ। जिल्ला अदालतले नमानिकन त्यो मुद्दा फिर्ता अथवा चाहिँ संशोधन हुँदैन। अब रविजी सबै रविजीको पक्षमा त्यो भएको निर्णय हो, त्यो चाहिँ जिल्ला सरकारी वकिल कार्यालयले सम्बन्धित जिल्ला अदालतमा निवेदन लिएर गए, जस्तो कास्कीमा पनि गए, रूपन्देहीमा पनि गए, जिल्ला सरकारी वकिलहरू जानुभयो। गइसकेपछि सर्वोच्च अदालतमा मुद्दा पर्यो। हेर्नुहोस् के भनेर पर्यो भने महान्यायाधिवक्ताले गरेको निर्णय गलत छ, यो चाहिँ स्टे अर्डर दिएर खारेज गरी पाऊँ भनेर सर्वोच्च अदालतमा महान्यायाधिवक्ता खालस मूलत महान्यायाधिवक्ताले गरेको निर्णयको विरुद्धमा सर्वोच्च अदालतमा रिट पर्यो। अब रिटमा के माग गरेको छ भने स्टे अर्डर जारी गरेर, अन्तरिम आदेश जारी गरेर महान्यायाधिवक्ताले गरेको निर्णय चाहिँ रोकी पाऊँ भनेको छ। यो रोकियो भने जिल्लामा पनि स्वतः रोकिन्छ। हेर्नु, रविजीको त्यो सबै मुद्दा एज it is कायम हुन्छ। सर्वोच्च अदालतमा स्टे अर्डर जारी भयो भने हेर्नु, स्टे अर्डर जारी भयो भने, भएन, सर्वोच्च अदालतमा स्टे अर्डर जारी भएन भने जिल्ला अदालतको न्यायाधीशले मुद्दा फिर्ता लिने अथवा नलिने निर्णय जिल्ला अदालतको न्यायाधीशले गर्नुहुन्छ। यसको रियालिटी यही हो। अब सर्वोच्च अदालतमा परेको मुद्दा जहाँसम्म तपाईँले भन्नुभएको छ, पहिला सिङ्गल बेन्चले त्यसमा स्टे दिने नदिने केही निर्णय गरेन, फुल बेन्चले के अरे डिभिजन बेन्चले गर्नुपर्छ भन्यो, डिभिजन बेन्चमा गयो, डिभिजन बेन्चले 2-3 दिनसम्म तपाईँको चाहिँ नि त्यो हेर्दा हेर्दैमा राख्यो, त्यसपछि आदेश गरेको छ, एउटा त्यस्तै महत्त्वपूर्ण आदेश गरेको छ, त्यो आदेश चाहिँ नि पछि भएको निर्णय पनि माग्ने भन्ने आदेश गरेको छ र अहिले अर्को बेन्चमा परेको छ र त्यो बेन्चमा आज म तपाईँसँग 11 गते के अरे आज चैतको इन्टरभ्यू दिँदैछु, आजसम्म दुई पटक हेर्दा हेर्दैमा दुई सिटिङ भनौँ न, 2 दिनसम्म कार्य दिनसम्म चाहिँ उहाँहरूले हेरिसक्नु भएको छ अहिलेको बेन्चले। अब भोलि 12 गते त्यसको फेरि पेशी छ, हेर्नुहोस् है, फेरि छ। अब मलाई लाग्छ अब भोलिको दिनमा बहस सिद्धियो भने स्टे अर्डर हुने अथवा नहुने भन्ने निर्णय भोलि हुन्छ र सर्वोच्च अदालतले स्टे दिने कि नदिने भन्ने निर्णय नभइकन हामी निर्णय गर्दैनौँ भनेर रूपन्देही जिल्ला अदालतमा पनि कास्की जिल्ला अदालतमा पनि निर्णय भइसकेको छ, त्यहाँको न्यायाधीशले गरिसक्नु भएको छ।
जिल्ला अदालतले यसको सम्बन्ध चाहिँ जस्तो शपथ लिने नलिने अथवा लिन पाउने नपाउने रवि लामिछानेले र त्यसको साथसाथमा चाहिँ उहाँले सांसदको रूपमा काम गर्न पाउने नपाउनेसँग चाहिँ के कस्तो सम्बन्ध रहन्छ?
अब हेर्नु, तपाईँले एकदम सही भन्नुभयो, भोलिको दिनमा शपथ छ, भोलि 12 गते हो, भोलिको दिनमा प्रतिनिधि सभा सदस्यज्यूहरूको शपथ छ। आज 11 गते म तपाईँलाई इन्टरभ्यू दिँदैछु। अब भोलि रवि लामिछानेजीले शपथ लिन पाउने कि नपाउने, हेर्नुहोस् है। अब के भनेको छ भने सम्पत्ति शुद्धिकरण ऐनमा के भनेको छ भने यदि सम्पत्ति शुद्धिकरण मुद्दा कसैलाई लागेको छ भने छ र त्यो राष्ट्रसेवक छ भने है, त्यो पद स्वतः निलम्बित हुन्छ भनेको छ, ऐनमा भनेको छ। हेर्नुहोस् है, भनेको मतलब जसरी भ्रष्टाचार मुद्दा विशेष अदालतमा दर्ता हुने बित्तिकै निलम्बन हुन्छ, त्यसै गरी राष्ट्रसेवक चाहिँ तपाईँको ऊ भयो यदि भने के भन्छ मुद्दा दायर भयो भने स्वतः निलम्बित हुन्छ भनेको छ। अब रवि लामिछानेजी अहिले प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको छ चितवन 2बाट, उहाँ राष्ट्रसेवक हो होइन। त्यस कारणले गर्दाखेरि मैले देख्दा भोलिको शपथ रविजीले लिन पाउने, राष्ट्रसेवक को लागि राष्ट्रसेवक हुनलाई त पहिला त शपथ हुनु पर्यो नि, उहाँको शपथ भएपछि उहाँ राष्ट्रसेवक हुनुहुन्छ, राष्ट्रसेवक हुनासाथ उहाँ निलम्बित हुनुहुन्छ, उहाँ काम गर्न चाहिँ उहाँले पाउनुहुन्न हो।
त्यसपछि काम गर्न चाहिँ
अब यसमा के भएको छ, नेपालको चाहिँ कानुनी सिद्धान्त योभन्दा अगाडि के भएको छ भन्नु होला भने एकजनाको हकमा चाहिँ यसरी मुद्दा परिसकेको थियो है, र उहाँको हकमा चाहिँ तपाईँको उहाँले सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। मैले चाहिँ मेरो त्यहाँ जति बेला म उम्मेदवार भएको थिएँ त्यति बेला कसैले दायी विरोध पनि गरेको थिएन, म अहिलेको सांसद पदमा आउँदाखेरि कसैले दायी विरोध पनि गरेन, मैले चाहिँ गरिसकेको हो। त्यस कारणले गर्दाखेरि मेरो निलम्बन हुनु पर्दैन, मेरो चाहिँ निलम्बन फुकुवा हुनुपर्छ, स्टे अर्डर जारी होस् भनेपछि सर्वोच्चले स्टे अर्डर जारी गरेर उसको निलम्बन फुकुवा गरिदियो आजभन्दा पहिले। त्यस कारणले रविजीले निलम्बित हुनासाथ सर्वोच्च अदालतमा अर्को मुद्दा दायर गर्न सक्नुहुन्छ, मेरो निलम्बन फुकुवा होस् भनेर। र सर्वोच्च अदालतले मेबी अब सर्वोच्च अदालतले के निर्णय गर्छ, गर्न सक्ने नसक्नेको अवस्था भोलि आउन सक्छ।
यससँग चाहिँ जस्तो विगतमा सभामुखलाई जोडेर, सभामुखले गरेको निर्णयलाई जोडेर वा संसदको विशेष अधिकारको कुरा पनि लिएर पनि कुराहरू आउने गर्छ। अब अहिले त रासोपाको झन्डै 2/3 निकट उहाँहरू नै हुनुहुन्छ संसदमा, सभामुख पनि सम्भवतः उहाँहरूकै हुनुहुन्छ। भनेपछि संसद र सभामुखको भूमिका चाहिँ यदि उहाँहरूले यहाँले भने जस्तो त्यो निलम्बनको प्रक्रियाबाट अगाडि जानु भएन भने त्यति बेला त फेरि काम गर्न पाउने हुन्छ कि अथवा यो अदालततिर पनि आकर्षित हुन्छ, के हुन्छ?
यस हुँदैन। यसमा चाहिँ उहाँहरूले 2/3 होइन, जतिसुकै तिहाई ल्याए पनि, उहाँहरूको जतिसुकै धेरै सिट ल्याए पनि यसमा चाहिँ कानुन भनेको कानुनै हुन्छ। अब उहाँहरूको सभामुखले पनि त्यो चिज मान्नै पर्छ। हेर्नुहोस् है, अब कानुनमा लेखिएको कुरा हो यो। अब उहाँलाई सम्पत्ति शुद्धिकरण मुद्दा लाग्न हुन्थ्यो कि हुँदैन थियो, सर्वोच्च अदालतमा विवादित भइरहेको छ यो मुद्दा अहिले होइन, त्यसको बारेमा हामीले भन्न पनि मिलेन। जिल्ला अदालतमा चाहिँ नि तपाईँको त्यही मुद्दा चाहिँ विचाराधीन छ, हामीले अहिले भन्न पनि मिलेन। हेर्नुहोस् है, त्यो हुन्थ्यो कि हुँदैन थियो भनेर। अब सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने बित्तिकै निलम्बित हुनुपर्थ्यो कि पर्दैन थियो, विधायिकाले बनाएको हिजोको कानुन हो, त्यसमा पनि हामीले विवाद गर्ने कुरा आएन, कानुन बनिसकेको छ। अब उहाँले अहिले निलम्बित हुन्छ भनेर कानुनमा लेखिसकेपछि उहाँ चाहिँ प्रतिनिधि सभा सदस्यको हैसियतमा काम गर्न पाउनुहुन्न। सर्वोच्च अदालतले बाटो खोलिदियो, जिल्ला अदालतले बाटो खोलिदियो भने उहाँले चाहिँ काम गर्न पाउनुहुन्छ।
ल, अर्को विषय चाहिँ अब बालेन सरकारकै लागि चुनौती बन्न सक्ने भनेर जस्तो जाँचबुझ आयोगको, कार्की आयोगको जुन प्रतिवेदन छ, पहिलो कुरा त यो प्रतिवेदन सार्वजनिक नै हुन सकेन होइन, अहिलेसम्म पनि बुझाइयो भनेर भनिएको छ, समय समयावधि थप्दै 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 बुझाइयो, तर अहिलेसम्म सार्वजनिक हुन सकेको छैन।
प्रतिवेदन।
सार्वजनिक भइसकेपछि त्यो कार्यान्वयन होला कि नहोला भन्ने छ। सुरुमा चाहिँ यो सार्वजनिकमा जुन भइराखेको विलम्ब छ नि, र निर्वाचन पछि बुझाइयो, अगाडि बुझाउने भन्ने पहिला सुरुमा त 3 महिनाको समयावधि थियो, 3 पटक थपियो, निर्वाचन पछि गयो र अहिले बुझाइयो, तर पनि सार्वजनिक भइराखेको छैन। यसमा चाहिँ के भन्नुहुन्छ?
अब हेर्नु, तपाईँले यो कुरालाई अब 46 साल 47 सालको आन्दोलनको मल्लिका आयोग, त्यसपछि रायमाझी आयोग, त्यसपछि अहिलेको कार्की आयोग, तपाईँ त्यो पुराना आयोगसँग पनि यसलाई लगेर जोड्नु होला। ती आयोगहरू चाहिँ तिनीहरूका प्रतिवेदन पनि सार्वजनिक भएनन् तत्कालीन अवस्थामा, र त्यो प्रतिवेदन अनुसारको कसैलाई पनि कारवाही भएन त्यति बेलाको कुरा हेर्नुहोस् है, सम्झिनु होला होइन। त्यसै गरी अहिलेको कार्की आयोग पनि अहिले त्यही स्थितिमा बसिरहेछ होइन। अब यो के हो यो भन्दा हेर्नुहोस् है, कार्की आयोगमा हामीले थाहा पाएसम्म धेरै चाहिँ व्यक्तिहरूलाई कारवाहीको सिफारिस भएको छ। हेर्नु, आधार कारणसहित कारवाहीको सिफारिस भएको छ। यस कारणले यसरी फलानु मुद्दा लगाउनुपर्छ यो मान्छेलाई भनेर चाहिँ सिफारिस भएको छ हामीले थाहा पाएसम्म।
है। अब यसलाई सार्वजनिक गर्नुको मतलब कार्यान्वयन गर्नु हो के? कार्यान्वयन र सार्वजनिक दुईटा एउटै कुरा हो। सुन्नु, किन एउटै कुरा हो भने अहिले 2/3 सरकार बनाएको छ, करिब करिब 2/3। हिजो जेनजी आन्दोलन भएको हिजो मात्रै हो, सारा अहिले पनि सडकमै हुनुहुन्छ उहाँहरू। हेर्नु, यो प्रतिवेदन सार्वजनिक हुनासाथ कार्यान्वयन हुनुपर्छ। अहिले सार्वजनिकको कुरा सानो स्वरले उठिरहेछ। हेर्नु, जब यो सार्वजनिक हुन्छ नि, कार्यान्वयन गर भन्ने त योभन्दा एकैचोटि तपाईँको चाहिँ पुरै यो 100 टाइम्स ठुलो स्वरबाट जनताले कुरा उठाउँछ। हेर्नुहोस्, उठाउँछ, कार्यान्वयनको कुरा उठाउँछ। यस कारणले यो कार्यान्वयन गर भनेर कुरा उठाउँछ। भनेपछि सरकार चाहिँ के तयारीमा बस्नु पर्यो भने त्यो कार्यान्वयन सक्ने तयारीमा बस्नु पर्यो सरकार। त्यसलाई रेसिस्ट गर्ने भन्दा पनि त्यो अनुसारको चाहिँ सरकारी वकिलले प्रोसिक्युसन गर्ने, पुलिसले त्यसलाई फेरि छानबिन गर्ने, हगि त्यो व्यक्तिलाई हिरासतमा लिने, त्यसपछि अदालतमा मुद्दा दायर गर्ने। हेर्नुहोस्, यो प्रतिवेदन सिधै अभियोग पत्र होइन, यो अभियोग पत्रको रूपमा यसलाई लगेर पेस गर्न मिल्दैन। यो जाहेरीभन्दा अलि ठुलो हो। यो जाहेरी दरखास्त त साधारण हुन्छ, यो जाहेरी यसमा त धेरै प्रमाणहरू पनि सङ्कलन गरिएको छ, प्रमाणहरू पनि भएको हुनाले जाहेरीभन्दा माथिको, अभियोग पत्रभन्दा मुनिको हो यो प्रतिवेदन। हेर्नु,
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले जाँचबुझ आयोगको जुन प्रतिवेदन छ त्यो सार्वजनिक हुनु भनेकै त्यो कार्यान्वयनतर्फ उन्मुख हुनु हो भनेर बताइराख्नु भएको थियो। अब अहिले चाहिँ जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक त भइसकेका छैन, तर यसले चाहिँ जब यो सार्वजनिक हुन्छ नि कुन कुन प्रश्नको यसले जवाफ दिन्छ जो 23 र 24 गतेको लागि उठिराखेका थिए?
अब यसले जवाफ त दिन्छ दिन्छ होइन, जवाफभन्दा ठुलो कारवाही गर्छ यसले। हेर्नु, यसले के गर्छ भने सिधै मलाई लाग्छ त्यो मान्य न्यायाधीशको नेतृत्वमा बनेको, पूर्व न्यायाधीशको नेतृत्वमा बनेको आयोग हो र उसलाई दिएको टिओआर पनि एकदम क्लियर कट थियो। त्यसले गर्दाखेरि उहाँले मेरो विचारमा यो अहिलेको आयोगले दिएको प्रतिवेदनमा प्रत्येक व्यक्तिको नाउँ किटेर हेर्दाखेरि तपाईँको अभियोग पत्र स्टाइलको अभियोग पत्र जस्तो के फलानालाई यति सजाय हुने माग दाबी गरिन्छ भनेर लेखेको हुन्छ नि अदालतमा, हो त्यसै गरी यसमा लेखिया छ मैले थाहा पाएसम्म, बुझ्नुभयो नि। त्यस कारणले कसलाई किन कारवाही गर्ने त्यसको रिजनसहित, फेरि त्यो रिजनमा तपाईँको फोटोकपीहरू पनि छ त्यहीँ, त्यसको कागजहरू पनि त्यहाँ छ होइन। त्यसले गर्दाखेरि अहिले प्रोसिक्युसन त गर्नै पर्छ। हेर्नु, नयाँ नयाँ यसलाई चाहिँ ल्याएर सिधै त्यसलाई राखेर अदालतमा चाहिँ अभियोग पत्र पेस गर्न त मिल्दैन, किनभने त्यसमा त्यसका साक्षीहरूलाई फेरि पनि परीक्षण गर्नुपर्छ प्रोसिक्युसन गर्ने निकायले होइन, त्यो सम्बन्धित व्यक्तिलाई हिरासतमा लिएर त्यो गर्नै पर्छ। गरिसकेपछि अभियोग पत्र दायर हुने हो हगि। उहाँहरूका जाँचबुझ आयोगले दिएका कतिपय कुराहरू छुटाउन पनि सक्छ अहिलेको चाहिँ के भन्छ यो प्रोसिक्युसन गर्ने निकायले, महान्यायाधिवक्ताले भनौँ होइन, छुटाउन पनि सक्छ। होइन यहाँ चाहिँ आयोगले दिएको प्रतिवेदनमा छुट्या रहेछ भनेर थप्न पनि सक्छ, त्यो नै अन्तिम चाहिँ होइन। हेर्नु है, अब यो चिज चाहिँ उहाँहरूले गर्छु भन्नुभएको छ, त्यसैको स्पिरिटको सरकार बनेको छ। त्यस कारणले मलाई लाग्छ यो मल्लिका आयोग जस्तो, रायमाझी आयोग जस्तो हुँदैन होला। अब अहिले हामी त्यही आश गरौँ है।
अहिले जसरी यसलाई उद्धृत गर्दै प्रतिवेदनलाई नै उल्लेख गर्दै समाचारहरू जसरी आइराखेको छ, यो सार्वजनिक भएको दिन चाहिँ तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, त्यसपछि त्यति बेलाको प्रहरी प्रमुख, काठमाडौँको सिडिओ र मानवाधिकारको कुरा अब त्यो फरक भयो। यसलाई चाहिँ यी व्यक्तिहरूलाई चाहिँ हिरासतमा तत्काल लिइहाल्नुपर्छ, त्यो सम्भावना देख्नुहुन्छ?
अब यस्तो छ, अब लिइहाल्नु पर्छ कि पर्दैन भन्ने कुरा त त्यो प्रतिवेदन पढेपछि मात्रै भन्न सकिन्छ होइन, तर स्पिरिट चाहिँ तपाईँले भन्नुभएको जस्तो देखिन्छ कि, त्यस्तो देखिन्छ कि
जस्तो कतै 10 वर्षको सिफारिस भनेर आइराखेको छ, कतै के त्यो आइराखेको देखिन्छ।
त्यस्तो स्पिरिट देखिन्छ। हेर्नुहोस् है, अब बालवाला प्रहरीहरू होइन, बालवाला सशस्त्रहरू र अरू अब धेरै त अब राजनीतिकवालाहरू त अहिले बालवाला छैनन्, उनीहरू त आउट भइसके। अब मलाई लाग्छ उनीहरूलाई तपाईँको प्रोसिक्युसन गर्ने निकायले, पुलिसले चाहिँ हिरासतमा लिन सक्छ भन्ने देखिन्छ। हेर्नुहोस्, त्यो उहाँहरूको अहिले जे देखिन्छ नि उहाँहरूको प्रतिवेदनको आधार जसरी बाहिर आइराखेको छ है, र अहिलेको सरकार चाहिँ अलिकति डराएको पनि त्यही कारणले हो भन्ने मलाई लाग्छ। अहिलेको जुन इन्ट्रिम गभर्मेन्ट यसलाई सार्वजनिक गर्न डराएको पनि के भने सार्वजनिक गर्ने बित्तिकै त्यो कार्यान्वयन गर भन्ने धेरै ठुलो चाहिँ तपाईँको प्रेसर हुन्छ जनताको होइन।
सुशीला कार्की नेतृत्वको सरकार।
त्यस कारणले गर्दाखेरि अब अहिले मैले कार्यान्वयन गरिहाल्न पनि सक्दिनँ होला, नयाँ सरकारले के स्पिरिट लिने हो, त्यस कारणले गर्दाखेरि गरिहालौँ कि नगरिहालौँ भनेर उहाँ चाहिँ बिचमा बसेका हो कि भने जस्तो देखिन्छ। होइन भनेदेखि सुशीला कार्की सरकार चाहिँ सार्वजनिकै नगरेर गरै डराएर बस्ने खालको चाहिँ उहाँको व्यक्तित्व होइन, उहाँ चाहिँ गर्ने नै खालको मान्छे हो। तर त्यो त परिणतिमा पनि पुर्याउनु पऱ्यो नि राज्यले त। राज्यले त तपाईँको सार्वजनिक गरेर मात्रै पुग्दैन नि त, उसले त परिणतिमा पनि पुर्याउनु पऱ्यो नि। त्यस कारणले गर्दा मेरो अवधि छोटो छ, नयाँ सरकार आएपछि गरोस् भनेर उहाँले नगरे हो कि जस्तो मलाई लाग्छ है।
24 गतेको हकमा चाहिँ यो प्रतिवेदनले जस्तो त्यति बेला त सार्वजनिक, निजी र सरकारी सम्पत्ति त्यो आक्रमणको निशानामा पर्यो नि, त्यो सम्बन्धमा चाहिँ
हो, अब होइन, त्यो चाहिँ मैले थाहा पाएसम्म है, अब थाहा छैन प्रतिवेदन त हामी सबै अननोन छौँ। अब जसको घरमा व्यक्तिगत घरहरू जसको चाहिँ के अरे आक्रमणमा परे, जति आगजनीहरू भए, तोडफोड भए, लुटपाटहरू भए, व्यक्तिगत पनि है, सरकारी पनि र व्यक्तिगत पनि, त्यसमा तपाईँको व्यक्तिगत व्यक्तिहरूले जाहेरी पनि दिनुभएको छ उहाँहरूले है, उहाँहरूसँग भएको सीसीटीभी फुटेजहरू पनि दिनुभएको छ, पुलिसले पनि त्यहाँको स्थानीय फुटेजहरू कलेक्सन पनि गरेको छ मैले थाहा पाएसम्म है। र त्यसको एउटा त अहिले भएकै पुलिसको आफ्नो निकायमा उहाँहरूसँग पनि प्रमाण छ त्यसको होइन। यसको त हजारौँ हजार तपाईँको फुटेजहरू, व्यक्तिले राखेका फुटेजहरूदेखि लिएर सबै एनालाइसिस नेपाल प्रहरीले राम्रोसँग गरेको छ मैले थाहा पाएसम्म है। यो यत्तिकै पनि मुद्दा चलाउन मिल्छ 24 गतेको हकमा, यत्तिकै पनि हेर्नु, त्यसको लागि प्रतिवेदन कुर्न पर्दैन, किनभने तोडफोड गर्ने, आगजनी गर्ने, व्यक्तिको चाहिँ के अरे चाहिँ निजी सम्पत्तिमा चाहिँ इत्यादि गर्नेलाई कारवाही गर्ने कुरामा कुनै नेपाल कानुनले रोक्दैन, कुनै प्रतिवेदनले पनि रोक्दैन। हेर्नु, अब जहाँसम्म यो प्रतिवेदनको कुरा छ 24 गतेको तोडफोड आगजनीको हकमा, अब उहाँहरूले कुन लेभलको सिफारिस गर्नुभएको छ थाहा छैन। 23 गतेको हकमा चाहिँ के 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 चुइएर हो कि रियालिटी हो कि गलत हो, अलिअलि अलिअलि हामीले पनि सुनिरहेछौँ। 24 गतेको त त्यति धेरै बाहिर आएको पनि छैन होइन। त्यस कारणले गर्दाखेरि 24 गतेको हकमा पनि उत्तिकै कारवाही हुनुपर्छ। हेर्नु, मान्छेलाई रिस उठ्यो भनेर, मान्छेलाई चाहिँ राज्य सत्तासँग रिस उठ्यो भनेर चाहिँ नि सरकारी सम्पत्ति, व्यक्तिगत सम्पत्ति तोडफोड गर्ने चाहिँ होइन के। आन्दोलन गर्ने, डेमोन्स्ट्रेसन गर्ने इत्यादि इत्यादि गर्ने अधिकार व्यक्तिलाई छ, तर यो ढङ्गको तोडफोड गर्ने अधिकार व्यक्तिलाई छैन।
यो विषयमा एउटा अन्तिम प्रश्न चाहिँ, जस्तो जुन निर्वाचन पछाडि प्रतिवेदन बुझाइयो नि, निर्वाचनको परिणामसँगै त्यो प्रतिवेदनमा के हेर, त्यो पनि एउटा आशंका मान्छेहरूले व्यक्त गरेर त्यो सम्भावना हुन्छ र त्यस्तो?
अब हेर्नु, यो चाहिँ हेर्नु, अहिले जुन ढङ्गले अहिले एउटा पोल भएको छ नि, व्यक्तिले भोट हालेको छ नि अहिले जनताले, यदि निर्वाचन अगाडि यो प्रतिवेदन सार्वजनिक भएको थियो भने योभन्दा पनि बढी डिजास्टर हुन सक्थ्यो कि है, र सबै दोष जति प्रतिवेदनमा जान्थ्यो है। अहिले चाहिँ एउटा निष्पक्ष निर्वाचन भएको छ, जनताले आफ्नो मनले भोट हाले भन्ने भएको छ अहिले। हेर्नु, यदि प्रतिवेदन सार्वजनिक भएको थियो भने प्रतिवेदनको आधारमा मान्छेले भोट हाले भनेर यसको अर्को किसिमले जान्थ्यो। यो प्रतिवेदन चाहिँ चुनावभन्दा पहिला सार्वजनिक नभएको अथवा प्रतिवेदन नबुझेको नबुझाएको चाहिँ एक किसिमको सुझबुझ पुर्याएको हो भन्छु मैले।
त्यो राम्रै देखियो। अब अर्को विषय बालेन सरकारले नै गर्ने भनेको रासोपाले पनि उठाइराखेको संविधान संशोधनको विषय पनि छ। यो निकै लामो समयदेखि अब 10 वर्षमा केही कुराहरूमा पुनरावलोकन गर्ने भन्ने त संविधानमै पनि छ, तर अब संविधानमा के के भन्ने एजेन्डागत रूपमा आइसकेका छैन। सम्पूर्ण राजनीतिक दलहरूले यी विषयमा चाहिँ अब संशोधन गर्नुपर्छ भनेर ल्याइराखेका छैनन्। यो विषय चाहिँ कतिको पेचिलो बन्ने देख्नुहुन्छ तपाईँ?
अब हेर्नु के छ भने नेपाली जनताले धेरै विवादित विषयहरू छ, जस्तै तपाईँको हिन्दू राज्यको कुरा धेरै विवादित विषय हो है। त्यसमा तपाईँले अहिले हात हाल्न थाल्नुभयो भने तपाईँले पार लाउन सक्नुहुन्न है। त्यसै गरी तपाईँले अरू अरू तपाईँको चाहिँ जुन जुन चाहिँ तपाईँका विवादित एकदमै त्यतिखेर चुनाव संविधान बनाउँदाखेरि पनि धेरै विवाद भएका विषयहरू तपाईँले अहिले कोट्याउन थाल्नुभयो भने तपाईँले परिणतिमा पुर्याउन सक्नुहुन्न। तर तपाईँले परिणतिमा पुर्याउन सक्ने कुराहरू छ कि जस्तो इलेक्सनको तरिका, जुन तरिकाको अहिले चाहिँ तपाईँको 165 र 110 को इलेक्सन हुन्छ, हेर्नुहोस् है। अब यहाँ चाहिँ तपाईँको 165मा चाहिँ महिला नै छैन जम्मा 14 जना, हेर्नु है, 165को जम्मा 14 जना होइन। अब 110मा चाहिँ तपाईँको यतापट्टि महिला नै धेरै लिएर आउनुपर्ने अवस्था सिर्जना भएको छ होइन। अब यो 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 के किन यस्तो भइरहेछ होइन? जस्तो प्रत्यक्षबाटै महिलाहरूले किन जित्नुहुन्न होइन? उहाँहरूले जसरी नै महिलाको लागि नै आरक्षण गर्ने हो कि कतिपय ठाउँहरू, अथवा देशभरिलाई एउटै चाहिँ निर्वाचन क्षेत्र बनाएर महिलाले मात्रै भोट हाल्ने, अथवा सबै भोट जति सबैले हाल्ने उम्मेदवार महिला मात्रै हुने बनाउने हो कि के गर्ने? आखिर त भोट त आखिर ब्यालेट त त्यही नै हो, त्यो ब्यालेट दुईटाको ठाउँमा तिनवटा ब्यालेट होला होइन। जस्तो दलितहरूको प्रतिनिधित्व गर्न पनि तपाईँको चाहिँ के छ भने देशभरिलाई निर्वाचन क्षेत्र बनाएर यतिजना दलित भनेर चाहिँ दलितलाई निर्वाचन प्रत्यक्ष निर्वाचनबाट उठाउने हो कि होइन? मतलब यस्ता धेरै कुराहरू चाहिँ यसमा चाहिँ छ, हेर्नु छ। र अहिले अब 25 वर्षको विवाद आइरहेछ फेरि, हेर्नु 25 वर्ष, 25 वर्ष नभइकन मान्छे चाहिँ प्रतिनिधि सभा सदस्य हुन पाउँदैन। के हो 25 वर्ष? म 21 वर्षको, 16 वर्षमा नागरिकता बन्छ, 18 वर्षमा बालिग हुन्छ, अनि 25 वर्षमा किन कुर्नुपर्ने? 7 वर्षमा म 7 वर्षमा काम गर्न सक्दिनँ। हेर्नुहोस्, अहिलेको नयाँ मान्छेहरूले, नयाँ जेन्जीहरूले यो कुरा ल्याउनु भएको छ। हेर्नुहोस्, यो पनि संविधानमै लेखेको छ, हेर्नु होइन। अब यस्ता खालका सानातिना टुक्रे कुराहरू होइन, जस्तो चाहिँ नि धारा 76 2 3 4 5, अब यो सरकार बनाउने कसरी हुने, बहुमत नपुग्दा के हुने होइन, कसरी हुने, त्यहाँ एकदमै विवाद। सर्वोच्च अदालतले पनि विभिन्न किसिमका फैसलाहरू गरेका छ। त्यो कुरा क्लियर कट गर्ने हो कि होइन, जसरी चाहिँ नि बहुमतको सरकार भयो भने यो हुने, नभयो भने यो हुने, अनि जस्तो विघटन गर्ने, प्रधानमन्त्रीलाई कुन लेभलसम्म अधिकार दिने, कस्तोमा प्रधानमन्त्रीले गर्नु, यी सबै चाहिँ यी चाहिँ टेक्निकल विषयहरू छन्। हेर्नुहोस् है, यो
अर्को यो जस्तै प्रदेशको उहाँहरूले उठाएर प्रदेश सभा त्यो सानो बनाउने, मन्त्री परिषद त्यो सम्भव
हो प्रदेशको सानो बनाउने। एउटा अहिले उहाँहरूले मैले उठाइराखेको देखाएको थिएँ, जस्तो के देखाएको थिएँ मैले भने स्थानीय तहकै प्रतिनिधिहरूले भोट हाल्ने, स्थानीय तहकै प्रतिनिधिहरू मध्येबाट प्रदेश सभा बनाउने, उहाँहरूले नै भोट हालेर त्यस मध्येबाट जित्ने, पहिला स्थानीय तहको चुनाव गर्ने, अनि स्थानीय तहकै व्यक्तिहरूलाई प्रदेश सभा बनाउने, अनि त्यसपछि मन्त्री पनि त्यही भित्रबाट बनाउने होइन, अनि मुख्यमन्त्री चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचन गर्ने अथवा त्यही भित्रबाट बनाउने। गऱ्यो भनेदेखि के हुन्छ भने स्थानीय तहसँग टाइअप हुन्छ त्यहाँको प्रदेशको होइन, र मन्त्रीको सङ्ख्या चाहिँ 3 जना अथवा 5 जना, बढीमा 5 जना, घटीमा 3 जना बनाएर त्योभन्दा बढी बनाउनै नपाउने मन्त्रालयहरू त्यहाँ तल होइन, अनि त्यसपछि विभिन्न किसिमका चाहिँ राजनीतिक नियुक्तिहरू गर्न नपाउने हो। यो कुरा रासोपाले उठाएको हामीले सुनेको है, देखेको पनि हो। अब यस्तो यस्तो कुरा चाहिँ जनतालाई पनि चाहिएको छ कि प्रदेश खारेज चाहिँ हुँदैन। हेर्नु, प्रदेश खारेज गर्न हुँदैन। तपाईँ जिल्लामा जानु होला, प्रदेशको कारणले अहिले मान्छेहरूले धेरैले आफूलाई सास फेरेर बसेका छन्। हेर्नुहोस्, मान्छेहरू प्रदेश सरकारले काम गर्न सकेका छैन, उनीहरूलाई अधिकार दिएको छैन, बेग्लै कुरा हो। बालेनले चाहिँ त्यहाँ भाषण गर्नुभयो नि जनकपुरमा, अब के अरे दर्शन गर्नको लागि भगवान्लाई पूजा गर्नलाई काठमाडौँ जाऊ, अधिकार माग्नलाई नजाऊ।
जनकपुरमा।
उहाँले जुन भाषण गर्नुभएको छ त्यो चिज उहाँले कार्यरूपमा देखाउनु पर्यो। अब त्यो देखाउनलाई संविधानै संशोधन गर्नुपर्छ कतिपय कुरामा, कतिपय कानुनमा त उहाँले गर्नुहुन्छ होला, किन त्यत्रो भाषण गर्नुभएको छ
त्यस अब एजेन्डा आइसकेपछि अझै मूर्त रूपमा यो विषयमा होला, तर सरकारले चाहिँ अथवा जुन संसद छ अहिलेको, यो संसदले संविधानका कुन कुन कुरासम्म, त्यो संशोधनकै कुन हदसम्म चाहिँ जान सक्छ, के के कुरा चाहिँ परिवर्तनीय, के के कुरा अपरिवर्तनीय?
होइन। जान त दुई तिहाई सरकारले जुनसुकै हदसम्म जान सक्छ होइन। सार्वभौम सत्ता जनतामा, यो बालिग मताधिकार र चाहिँ यो अहिलेको बहुदलीय व्यवस्था, योभन्दा बाहेक जुनसुकै कुरामा जान सक्छ। हेर्नु, अहिले त्यो कुनै पनि त्यो छेकबार छैन त्यसमा।
छेकबार छैन।
अब राष्ट्रिय सभा पनि छ। मलाई के लागिरहेछ भने राम्रो कुरा प्रतिनिधि सभाको दुई तिहाईले पास गर्यो भने राष्ट्रिय सभाले पनि रोक्दैन, किनभने राम्रो कुरा त सबैले मान्नुपर्ने हुन्छ, जनताको पनि तलबाट जनताको पनि प्रेसर हुन्छ, हेर्नुहोस् होइन, हुन्छ। त्यस कारणले गर्दाखेरि प्रदेशलाई धेरैभन्दा धेरै अधिकार दिने, सङ्घमा तपाईँको चाहिँ नि निजामती कर्मचारीको सङ्ख्या स्वाट्टै घटाउने, सङ्घमा तपाईँको चाहिँ एकदमै थोरैभन्दा नीतिगत काम मात्रै गर्ने, सङ्घले सबै कार्यरूपको कामहरू एउटा चाहिँ वर्किङवाला कामहरू जति सबै प्रदेश र स्थानीय तहले गर्ने है। सङ्घले चाहिँ तपाईँको खालि देश चलाउने र देशका चाहिँ विदेश नीतिहरू गर्ने र देशमा राम्रो नीति बनाइदिने, राम्रो कानुनहरू बनाउने सङ्घले गर्ने गरी उहाँहरूले संशोधन ल्याउनु भयो यदि भने मलाई लाग्छ कसैले रोक्न सक्दैन यो देशमा। हेर्नु
यसमा चाहिँ जस्तो यो संशोधनकै जुन जब प्रक्रियामा जाँदै गर्दाखेरि चाहिँ 74को जुन 8को कुरा बेला बेलामा आइराखेको छ नि, जस्तो यो प्रतिनिधि सभाले पारित गरिसकेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा दुई तिहाई पुर्याउनु पर्ने हो कि प्रतिनिधि सभाले पहिला पारित गर्नु पर्यो त्यसपछि राष्ट्रिय सभामा छुट्टै दुई तिहाई हो कि, एउटा त्यो के हो भन्ने एउटा यो व्याख्या गरिदिनुहोस् न, यो के हो?
त्यो होइन, तपाईँको कुरा एकदम सही हो। यसमा के छ भने कतिपय ठाउँमा राष्ट्रिय सभा र प्रतिनिधि सभाकै दुई तिहाई संयुक्त बैठकबाटै हुनुपर्छ भन्ने व्यवस्था छ कति ठाउँमा, हेर्नु कति ठाउँमा छ है। राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठक हुन्छ, संयुक्त बैठकको दुई तिहाईले पास गर्नुपर्छ भन्ने छ कति ठाउँमा। हेर्नुहोस् है, कति ठाउँमा चाहिँ प्रतिनिधि सभाले दुई तिहाईले पास गर्छ अनि राष्ट्रिय सभामा पेश हुन्छ, राष्ट्रिय सभाको छुट्टै दुई तिहाईले पास गर्नुपर्छ भन्ने छ। हेर्नुहोस् है, त्यो रौँचिरा केलाएर हेर्नुपर्छ। त्यो कुनैमा त्यो छ, कुनैमा त्यो छ, दुइटै छ। तपाईँको कुरा एकदम सही हो। मलाई चाहिँ किन यो डर लागिरहेको छैन, राष्ट्रिय सभाले रोक्ला, प्रतिनिधि सभाले नगर्ला, प्रतिनिधि सभाले गरेको राष्ट्रिय सभाले रोक्ला। जुन हामी हिजो अस्ति चाहिँ जुन काङ्ग्रेस एमालेको सङ्ख्या होइन, जुन म्याजिक नम्बर भन्दै हिँड्नुहुन्थ्यो प्रचण्डले, अब ती म्याजिक नम्बरले काम दिन्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, नेपाली जनता सुहाउँदो, देश सुहाउँदो संविधान संशोधन यदि यो सरकारले गर्यो भने यसै पनि प्रतिनिधि सभामा उसको 2/3 करिब छ, जम्मा दुईटा सिट नपुग्ने हो, दुईटा सिट उसले कसैसँग पनि मिलेर गर्न सक्छ होइन। र उसले साँच्चै जनताको पक्षमा गर्यो, अघि हामीले भने जस्तो प्रदेशलाई अधिकार दिने कुरामा गर्यो, सङ्घको अधिकार घटाउनेमा गर्यो होइन, जस्तो चाहिँ नि कर्मचारीका सङ्ख्या तल जाने गर्यो र सम्पूर्ण चाहिँ विकास निर्माणका कामदेखि लिएर ठुला विकास निर्माण बाहेक है अरू विकास निर्माण चाहिँ तलैबाट हुने चाहिँ गर्यो र काठमाडौँ आउनै नपर्ने, नेपाली जनता काठमाडौँ आउनै नपर्ने, जस्तो शैक्षिक कुरामा आउनु नपर्ने, जस्तो नागरिकता लगायत पासपोर्ट लगायतका कुरामा काठमाडौँ आउनै नपर्ने भयो यदि र उहीँ प्रदेशबाटै छिनोफाना हुने हो भने त्यो चिजमा नेपाली जनताले पुरा साथ दिन्छ, हेर्नुहोस्, पुरा साथ दिन्छ।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।